मन्त्री परिषदले यही असार 18 गते राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गरेको छ। सदाचार भनेको असल व्यवहार। देशमा सदाचार प्रवर्धनका लागि संवैधानिक, कानुनी र नीतिगत व्यवस्था भए पनि तिनको प्रभावकारी कार्यान्वयन हुन नसकेको निष्कर्ष निकाल्दै सरकारले यो नीति ल्याएको हो। सार्वजनिक पदमा रहेका व्यक्तिको आचरण कस्तो हुनुपर्छ, नागरिकले राष्ट्रप्रति आफ्नो दायित्व कसरी पूरा गर्नुपर्छ र समाजमा सुशासन कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयलाई यो नीतिले समेटेको छ। आज यो नीतिमा के के छ जान्ने प्रयास गरौँ। सदाचारयुक्त समाज मार्फत सुशासन र समृद्धि हासिल गर्ने लक्ष्य लिएको सरकारको यो नीतिले राजनीतिक दल, कूटनीतिक क्षेत्र, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजीदेखि विदेशी नागरिकसम्मलाई आफ्नो दायराभित्र राखेको छ। अर्थात् यो नीतिमा राज्यमा रहेका सबैले के गर्न पाइन्छ पाइँदैन, देशवासीले मात्रै होइन बाहिरबाट आएका मानिसले पनि के गर्नुपर्छ पर्दैन भनेर व्याख्या गर्ने प्रयास गरेको छ। यो नीतिको उद्देश्य के हो र यसले नागरिकदेखि विभिन्न संस्था र निकायसम्मका लागि कस्ता जिम्मेवारी तोकेको छ, आज यही बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले राष्ट्रिय सदाचार नीति भनेको के हो, यो प्रसङ्गको चर्चा गरौँ। राष्ट्रिय सदाचार नीति 2083 नेपालको सार्वजनिक, निजी र सामाजिक जीवनमा सदाचारिता, नैतिकता र सुशासन प्रवर्धन गर्न नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको एउटा नीति हो। यसको मुख्य उद्देश्य मुलुकमा रहेको भ्रष्टाचार, ढिलासुस्ती र नैतिक विचलनलाई कम गर्दै एउटा जिम्मेवार र उत्तरदायी राज्य प्रणाली स्थापना गर्नु हो, अर्थात् समाजलाई सुदृढ गर्नु हो। यो नीतिले सदाचारयुक्त समाज मार्फत सुशासन र समृद्धि हासिल गर्ने लक्ष्य मात्रै राखेको छैन, इमान्दार एवं सकारात्मक सोचका नागरिक र सदाचारयुक्त समाजको निर्माण गर्ने समेत परिकल्पना गरेको छ। यस्तो लक्ष्यसहित सरकारले सदाचार नीति ल्याएपछि अब नेपाली नागरिकले निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू के कस्ता छन् यसबारे पनि बुझौँ। सदाचार नीतिले आम नागरिकका लागि 10वटा नैतिक जिम्मेवारीहरू किटान गरेको छ, जसमा आफ्नो कामबाट समाजमा पर्ने नैतिक प्रभावप्रति सचेत रहनुपर्नेछ। अब तपाईँ हामीले परिवार, समाज र राष्ट्रप्रतिको कर्तव्य पालनामा दृढ रहनुपर्नेछ। सबै नागरिक संविधान र प्रचलित ऐन कानुनको पालना गर्ने विषयमा सचेत रहनुपर्नेछ। यस्तै नागरिकले समाजमा निष्पक्षता, न्याय र समानताको लागि समेत आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। यसले नागरिकलाई स्वयंसेवा र सामुदायिक गतिविधिमा समेत संलग्न हुनका लागि प्रोत्साहन गरेको छ। नागरिकलाई मात्रै होइन, यसमा विधायिकाका पदाधिकारी, सदस्य एवं सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई पनि जवाफदेही बनाउने गरी नीतिहरू ल्याइएको छ। जनप्रतिनिधिले जनता र राष्ट्रको सर्वोपरि हितलाई ध्यान दिई निष्पक्ष, पारदर्शी, जवाफदेही ढङ्गबाट बौद्धिकताको प्रयोग गर्नुपर्ने भनिएको छ। केही बुँदाहरू सरसर्ती हेर्दा अलिकति अमूर्त पनि लाग्छ। पहिले नै विभिन्न कानुनले बाँधेका बुँदाहरूलाई फरक शब्द राखेर नयाँ नीति बनाउन खोजेको जस्तो पनि देखिन्छ। अब जनप्रतिनिधिको कुरा गर्दा जनप्रतिनिधिले जनता र राष्ट्रको सर्वोपरि हितलाई ध्यान दिई निष्पक्ष, पारदर्शी, जवाफदेही ढङ्गबाट बौद्धिकताको प्रयोग गर्नुपर्ने भनिएको छ। यसको अर्थ जनताप्रतिको जिम्मेवारी व्यक्तिगत स्वार्थमा केन्द्रित गर्नु हुँदैन, जहिले पनि सामूहिक हितका लागि जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने हो। यस्तै सार्वजनिक सम्पत्ति एवं साधन स्रोतको सही र इमान्दारितापूर्वक अधिकतम उपयोग गर्नका साथै पदीय अधिकार व्यक्तिगत स्वार्थमा प्रयोग नगर्ने भन्ने विषय स्पष्टसँग नीतिमा उल्लेख छ। यसमा अर्को महत्त्वपूर्ण कुरा सांसदहरूले आफ्नो स्वार्थ बाजिने संसदीय समिति र समितिका बैठकमा सहभागी नहुने विषयलाई नीतिमा व्यवस्था गरिएको छ। कुनै व्यक्ति आफ्नो स्वार्थ बाजिने समितिमा बस्दा त्यसको प्रभाव नीतिमा नै देखिन सक्छ। त्यसकारण पनि यो व्यवस्था कार्यान्वयनमा जाँदा नीति निर्माणको काममा निष्पक्षता कायम गर्न सकिन्छ भन्ने सरकारको बुझाइ हो। सांसदहरूले आफूले गरेको व्यवसाय अथवा भनौँ आफू नजिक रहेको विषयसँग सम्बन्धित समितिमा बस्न नपाइने, स्वार्थ बाजिने भएकाले। यसैगरी नागरिक र विधायकहरूलाई जस्तै राजनीतिक दलहरूलाई पनि यो नीतिले आफ्नो दायराभित्र राख्न खोजेको छ। अब दलहरूले के के गर्न पाइन्छ त? दलहरूले अब के गर्नुपर्छ र के गर्न पाइँदैन त्यो पनि हेरौँ। राजनीतिक दलहरूलाई थप पारदर्शी र जवाबदेही बनाउने विषय सदाचार नीतिको केन्द्रमा देखिन्छ। दलहरूको कार्य सम्पादन र मुख्य रूपमा उनीहरूको आय व्ययको विवरण सार्वजनिक गर्नुपर्नेछ। यसरी आय व्ययको विवरण सार्वजनिक गर्दा त्यसले दलभित्रको आर्थिक पारदर्शिता कायम हुनेछ। नेपाल अहिले राजनीतिलाई सेवा भन्दा पनि व्यवसायका रूपमा अगाडि बढाउने मानिसहरूको हुल जम्मा भएको भन्दै राजनीतिक दलहरूको आलोचना हुँदै आएको छ। राजनीतिक नेतृत्वसँगको पहुँच भएकै आधारमा व्यक्तिगत लाभ उठाउने गरेका थुप्रै उदाहरण पनि हाम्रो अगाडि छ। त्यसो गर्न अब पाइने छैन। यही अवस्थाको अन्त्यका लागि यो नीतिले कुनै पनि राजनीतिज्ञले पद र गोप्य सूचनाको प्रयोग सार्वजनिक हितमा मात्रै प्रयोग गर्नुपर्छ भनेर व्यक्तिगत लाभमा सार्वजनिक पदको प्रयोग गर्न रोक्न खोजेको छ। यसैगरी राजनीतिक दलका लागि 14वटा आचरण तय गरिएको छ, जसमा लोकतान्त्रिक मूल्य मान्यताको अनुसरण, पारदर्शिता, आचार संहिताको पालनादेखि दलका प्रतिनिधिहरूको कार्य सम्पादन र चुनावी बाचाहरू पूरा गर्ने सम्बन्धमा भएका कामहरूको अनुगमन र प्रतिवेदन तयार पार्ने संयन्त्रसम्मको व्यवस्था गरिएको छ। यसो गर्दा राजनीतिक गतिविधिमा देखिएको अपारदर्शी खेल बन्द हुने र सुशासन कायम गर्नका लागि सहयोग पुग्ने अपेक्षा पनि सरकारले लिएको देखिन्छ। मन्त्री परिषदले सदाचार नीति स्वीकृत गरेसँगै सामाजिक क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू जस्तै एनजीओहरूका हकमा समेत केही आचरणहरू तोकिएका छन्। अब एनजीओहरूले पूर्ण राजनीतिक तटस्थता कायम गर्नुपर्नेछ भने सामाजिक समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्नेछ। समाजमा द्वेष, घृणा वा द्वन्द्व बढाउने क्रियाकलापबाट टाढा रहनुपर्ने व्यवस्था गरिएको छ नीतिमा। कतिपय अवस्थामा यस्ता गैर सरकारी संस्थाहरूले आफ्ना सीमा नाग्ने गरेकाले पनि सरकारले त्यो सीमा अब स्पष्ट कोरिदिएको छ। कतिपय गैर सरकारी संस्थाले आफूलाई प्राप्त स्रोतको दुरुपयोग गर्ने गरेको विषय पनि चर्चामा आउने गरेको छ। अब त्यो अवस्थाको अन्त्यका लागि स्रोतको प्रयोग इमान्दारितापूर्वक गर्नुपर्छ, सही ठाउँमा गर्नुपर्छ र वित्तीय अनुशासनलाई पारदर्शी बनाउनुपर्छ र वस्तुनिष्ठ हुनुपर्ने कुरालाई पनि नीतिगत रूपमा नै कडाई गर्न सरकारले खोजेको छ। यसरी हेर्दा एनजीओहरूले पनि अब विभिन्न सीमामा रहेर मात्रै कार्य सञ्चालन गर्नुपर्नेछ। एनजीओ मात्रै नभएर आइएनजीओहरूको गतिविधिमाथि सरकारले विशेष निगरानी राख्ने संकेत गरेको छ। आइएनजीओहरूले नेपालको सभ्यता, संस्कृति, सामाजिक सम्बन्ध र सद्भावमा आँच आउने काम गर्न अब पाउने छैनन्। यस्ता गैर सरकारी संस्थाहरूले संस्थाको स्वार्थभन्दा माथि उठेर स्थानीय आवश्यकताका आधारमा मात्रै वित्तीय सहायता परिचालन गर्नुपर्ने स्पष्ट व्यवस्था गरिएको छ। यसको अर्थ हो एनजीओहरूले संस्थाले लिएको लक्ष्य अनुसार मात्रै काम गर्ने होइन, उसले काम गर्ने कार्यक्षेत्रमा स्थानीय आवश्यकताहरू के छन् त्यसको पहिचान गरेर काम गर्नुपर्नेछ। यदि यो नीतिमा उल्लेख भए जसरी अगाडि बढेमा अहिले जस्तो बाह्य सहयोग आउने तर त्यसले परिणाम नदेखिने अवस्थाको अन्त्य हुनेछ। नेपालको कानुन र सामाजिक मूल्यभित्र रहनुपर्ने, साथै कुनै पनि राजनीतिक विषयमा हस्तक्षेपकारी व्यवहार प्रदर्शन गर्न नपाउने व्यवस्था सदाचार नीति मार्फत सरकारले आइएनजीओहरूलाई अख्तियारी गर्न खोजेको छ। राष्ट्रिय सुरक्षा र सार्वभौमिकतालाई बलियो बनाउने अभिप्रायका साथ यस्तो व्यवस्थालाई नीतिले प्राथमिकताका साथ राखेको बुझ्न सकिन्छ। नेपालमा विभिन्न समयमा कूटनीतिक सम्बन्धका विषयमा पनि विवाद आउने गरेको छ। कुनै विदेशी प्रतिनिधिलाई भेट गर्दा कुन विधि अपनाउने भन्ने जस्ता विषयमा पनि फरक फरक धारणा आउने गरेको छ। अझ सरकार फेरिए पछि नै फरक धारणाहरू आउँछ। त्यो अन्यलता र कूटनीतिक क्षेत्रमा देखिने यस्ता खालका दुविधा समाधानका लागि पनि सदाचार नीतिमा सबैभन्दा बढी संवेदनशील र विस्तृत व्याख्या कूटनीतिक क्षेत्रको आचरण सम्बन्धी गरिएको देखिन्छ। अबदेखि सार्वजनिक जिम्मेवारी र राजनीतिक भूमिकामा रहेका व्यक्तिहरूले परराष्ट्र मन्त्रालयको पूर्व स्वीकृति बिना विदेशी कूटनीतिज्ञ वा पदाधिकारीहरूसँग भेटघाट वा पत्राचार नै गर्न पाउने छैनन्, स्वीकृति लिनुपर्नेछ। विदेशी मञ्चहरूमा औपचारिक वा अनौपचारिक रूपमा धारणा राख्दा नेपाल सरकारका आधिकारिक नीति, योजना र निर्णय अनुरूप मात्रै बोल्नुपर्ने व्यवस्थाले विदेशी भूमिमा गएर राज्य वा आफ्नै प्रणालीको आलोचना गर्ने प्रवृत्तिको अन्त्य गर्न सरकारले खोजेको देखिन्छ। अब भेटघाटहरूमा परराष्ट्र मन्त्रालय वा नेपाली नियोगका अधिकारीहरूलाई अनिवार्य सहभागी गराउनु पर्ने तथा औपचारिक विदेश भ्रमणलाई सकेसम्म छोटो, चुस्त र मितव्ययी बनाउनु पर्ने शर्तहरू पनि राखिएको छ। सदाचार नीतिले अख्तियार गरेको विषयमा गम्भीर भएर लाग्न सकेमा त्यसले कूटनीतिक सम्बन्धमा सन्तुलन र पारदर्शिता कायम गर्न सहयोग पक्कै पुग्नेछ। राष्ट्रिय सदाचार नीति 2083 ले मुलुकको आर्थिक विकासको मुख्य आधार मानिने निजी क्षेत्रलाई मर्यादित, व्यावसायिक र पारदर्शी बनाउन विशेष जिम्मेवारी र परिधिहरू तोकेको छ। यो नीति अन्तर्गत निजी क्षेत्रका व्यावसायिक इमान्दारिता र पारदर्शितालाई विशेष जोड दिइएको छ। निजी क्षेत्रका उद्योग, व्यवसाय र प्रतिष्ठानहरूले आफ्नो वित्तीय कारोबार पूर्ण रूपमा पारदर्शी र कानुनी मापदण्ड अनुरूप अब राख्नुपर्नेछ। कर्पोरेट सामाजिक उत्तरदायित्व CSR पूरा गर्दा व्यवसायीहरूले छुट्याउने रकम अर्थात् सीएसआर फन्ड आफू खुसी खर्च गर्न पाउने छैनन्। उक्त रकम सरकारले तोकेका प्राथमिकताका क्षेत्रहरू, स्थानीय आवश्यकता र सामाजिक विकासका कार्यहरूमा मात्रै परिचालन गर्नुपर्ने व्यवस्था नीतिमा स्पष्टसँग उल्लेख गरिएको छ। यसो हेर्दा अब निजी क्षेत्रलाई पनि केही सीमाहरू सरकारले सदाचार नीतिबाट कोरिदिएको छ। पारदर्शिता बलियो बनाउन आह्वान गरिरहेको छ। यसले निजीको पारदर्शिता कायम गर्ने अपेक्षा सरकारले लिएको छ। यसैगरी उपभोक्तालाई ठगी गर्ने, कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्ने वा गुणस्तरहीन वस्तु तथा सेवाको बिक्री वितरण गर्ने जस्ता अनैतिक कार्यहरू बजारमा देखिएको छ। तर व्यावसायिक आचार संहिताको पूर्ण पालना गर्दा त्यस्ता क्रियाकलापबाट बाहिर आउन निजी क्षेत्रलाई यो नीतिले समेटेको छ। निजी प्रतिष्ठानहरूले आफ्ना श्रमिक तथा कर्मचारीहरूसँग निष्पक्ष व्यवहार गर्नुपर्छ। अब उचित पारिश्रमिक सहित सुरक्षासम्मको विषयलाई ग्यारेन्टी गर्नुपर्नेछ। यो नीतिमा उल्लेख गरिएका विषय कार्यान्वयनमा जाने अवस्था आएमा त्यसले बजारमा देखिएको गुणस्तरदेखि मूल्यसम्मका समस्याहरू पक्कै पनि समाधान हुन सक्छ। यसले शैक्षिक क्षेत्र, वित्तीय संस्था, सञ्चार माध्यम हुँदै विदेशी नागरिकले के गर्ने के नगर्ने भन्ने सम्मका व्यवस्था उल्लेख गरेको छ। विदेशी नागरिकको हकमा अब के हुन्छ त्यो पनि हेरौँ। विदेशी नागरिकको हकमा नेपालको कानून, परम्परा तथा सामाजिक मूल्यको सम्मान गर्नुपर्छ। राजनीतिक तथा संवेदनशील विषयमा हस्तक्षेप गर्न नपाउने विषयलाई कडाइका साथ लागू गर्न खोजिएको छ। यसरी मन्त्री परिषदबाट स्वीकृत भएको सदाचार नीतिले नागरिक, सार्वजनिक पदमा रहेका व्यक्ति हुँदै कूटनीतिक क्षेत्रसम्मका लागि पालना गर्नुपर्ने आचरणका सीमा तोकिदिएको छ। यसरी सबैजसो क्षेत्र समेटेको यो नीति कार्यान्वयनमा कसरी जान्छ त्यो पनि हेरौँ। नीति कार्यान्वयनका लागि राष्ट्रिय सतर्कता केन्द्रले सदाचारसँग सम्बन्धित प्रचलित कानून, मापदण्ड वा आचार संहिता कार्यान्वयन भए नभएको बारेमा नियमित रूपमा अनुगमन, निरीक्षण गर्ने र सुझाव दिन सक्ने व्यवस्था गरिएको छ। नीतिको कार्यान्वयनका सम्बन्धमा देखिएका समस्या, सबल पक्ष र सुधारका लागि चाल्नुपर्ने कदमहरू समेटी प्रत्येक आर्थिक वर्षको श्रावण मसान्तभित्र वार्षिक प्रतिवेदन तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिनेछ। यसरी हेर्दा राष्ट्रिय सतर्कता केन्द्रलाई शक्तिशाली र सक्रिय बनाउन खोजेको जस्तो पनि देखिन्छ। कार्यान्वयनको अवस्था मूल्याङ्कनका लागि राष्ट्रिय सतर्कता केन्द्रमा रहने गरी दलगत राजनैतिक आबद्धता नभएका व्यक्तिहरू रहने गरी 5 सदस्यीय विज्ञ समूह गठन गर्ने व्यवस्था गरिएको छ। यस्तै न्यायालयहरूको हकमा न्याय परिषद मार्फत सदाचारको विषय हेर्ने संस्थागत व्यवस्था गरिने भनिएको छ। यति व्यवस्था गरिएपछि नीतिको कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहले आचार संहिता सम्बन्धी ऐन नियमहरू बनाई लागू गर्नुपर्नेछ। सदाचार नीतिका प्रावधानसँग नबाजिने गरी सबै सार्वजनिक क्षेत्र, निजी, गैर सरकारी क्षेत्र र सहकारी क्षेत्रका संस्थाहरूले आफ्नो कामको प्रकृति अनुसारका आचार संहिता बनाई लागू गर्नुपर्नेछ। नीति कार्यान्वयनको राष्ट्रिय सतर्कता केन्द्रले अनुगमन, नियमन तथा मूल्याङ्कन गर्ने जिम्मेवारी पाएको छ। नीति कार्यान्वयन भएको 5 वर्षपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वतन्त्र विज्ञ समूहबाट मूल्याङ्कन गर्नेछ। मूल्याङ्कनबाट प्राप्त सुझावका आधारमा नीतिको समसामयिक संशोधन गर्ने विषय पनि उल्लेख गरिएको छ। मार्गदर्शक नीतिका रूपमा लिइएको यो नीति सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिका रूपमा रहने भनेर सरकारले अर्थ्याएको छ। मन्त्री परिषदले यो नीति स्वीकृत गरिसकेको छ। यो नीतिले सबै क्षेत्रलाई आचरणभित्र रहनुपर्ने र दायित्व पूरा गर्नुपर्ने विषयलाई थप व्यवस्थित गर्न खोजेको देखिन्छ। नेपालको सन्दर्भमा 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा नै यो नीति ल्याउन खोजिएको थियो। यस्तै किसिमको नीति, त्यसको मस्यौदा तयार भएको भए पनि त्यसलाई कार्यान्वयनमा लैजाने काम गरिएन। लामो समयदेखि सार्वजनिक पदमा रहेका तथा राज्य शक्तिको प्रयोग गरेका व्यक्तिहरूमाथि विभिन्न अनियमिततामा जोडिएका विषय आइरहेका छन्। त्यस्तै सार्वजनिक संस्थाको कार्य सम्पादन र पारदर्शितामा समेत प्रश्न उठ्ने गरेका छन्। त्यो अवस्थालाई अन्त्य गर्न अहिलेको सरकारले यो नीतिलाई प्राथमिकतामा राख्न खोजेको देखिन्छ। वालेन्द्र शाह नेतृत्वमा गठन भएको सरकारको जग पनि सुशासनका लागि भएको आन्दोलन थियो। जेनजी आन्दोलन राज्यभित्र बेथिति र भ्रष्टाचार व्याप्त रहेको भन्दै त्यसका विरुद्धमा उठाइएको आवाज थियो। त्यही आन्दोलनको जगमा निर्वाचनमा भाग लिएर आएको यो सरकारको अगाडि सुशासन कायम गर्नु प्रमुख दायित्व हो। त्यसैले पनि सुशासन र सदाचारका लागि यो नीति सरकारले अख्तियारी गर्न खोजेको छ। सरकारले नीति त स्वीकृत गर्यो, अब त्यसलाई कसरी व्यवहारिक रूपमा कार्यान्वयनमा लैजान्छ त्यो कुरा मुख्य हो। यसमा व्यवस्था गरिएका विषयलाई व्यवस्थित रूपमा कार्यान्वयनमा लैजान सक्ने अवस्था बनेमा भने त्यसले सुशासनको क्षेत्रमा ठूलो परिवर्तन ल्याउन पनि सक्छ।